हुन्छ, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ प्रार्थनाद्वारा। प्रभु येशू, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ र यस समयमा तपाईँको चरणमा आउँदछौँ। धन्यवाद र महिमा, प्रशंसा अनि जय जयकार गर्दछौँ। प्रभु, यो बिहानीमा वचनद्वारा बुझ्नलाई हामी प्रत्येकलाई सहायता अनि मद्दत गर्नुहोस्, येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ प्रियजनहरू, आज हामी बिहानीमा हामी मत्तीको 14 अध्यायको 13 पदबाट हामी पढ्नेछौँ। हुन्छ, हामी यसलाई पढ्नेछौँ। जब येशूले यो सुन्नुभयो, उहाँ डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त ठाउँमा जानुभयो। यो सुनेपछि भिडले सहरहरूबाट पैदलै उहाँलाई पछ्यायो। किनारमा पुगेर त्यस ठुलो भिडलाई देखि उहाँले तिनीहरूलाई टिठाउनुभयो र तिनीहरूका बिमारीहरूलाई निको पारिदिनुभयो। साँझ परेपछि चेलाहरूले यसो भन्दै उहाँकहाँ आए, यो निर्जन ठाउँ छ र दिन ढलिसक्यो, भिडलाई बिदा दिनुहोस् र यिनीहरूले गाउँ गाउँमा गएर आफ्ना लागि खानेकुरा किनुन्। तर येशूले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई जानु आवश्यक छैन, तिमीहरूले नै यिनीहरूलाई खाना देऊ। तिनीहरूले उहाँलाई भने, यहाँ हामीहरूसित 5 रोटी र 2 माछा मात्र छन्। तब उहाँले भन्नुभयो, ती म कहाँ ल्याऊ? उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो र ती 5 रोटी र 2 माछा लिएर स्वर्गतिर हेरी परमेश्वरलाई धन्यवाद दिनुभयो र रोटीहरू भाँचेर चेलाहरूलाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। ती सबैले खाएर तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 12 डालाभरि उठाए। स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेहरू प्राय 5000 पुरुषहरू थिए। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँ चाहिँ एउटा ठुलो अद्भुत अचम्मको काम चाहिँ येशू ख्रीष्टले अनि यहाँ गर्नुभएको कुरा हामी पाउँदछौँ र त्यसमध्येमा पनि केही कुराहरूलाई हामी यहाँ ध्यान दिएर हामी सुन्नेछौँ। यो वचनमा हामीले पढ्यौँ, येशू ख्रीष्ट चाहिँ अनि एउटा एकान्त ठाउँमा जानुभएको छ र त्यहाँ चाहिँ सहरका मानिसहरूले पैदल खुट्टाले हिँडेर चाहिँ येशू ख्रीष्टलाई पछ्याएको छ। यो महत्त्वपूर्ण कुरा हो। येशू ख्रीष्टलाई पछ्याउनु, येशू ख्रीष्टको वचन सुन्नु र उहाँलाई पछ्याउनु चाहिँ एकदम असल कुरा हाम्रो लागि है। जब येशू ख्रीष्टलाई हामी पछ्याउँछौँ, येशू ख्रीष्टले हामीलाई टिठाउनुहुन्छ। जसरी यो भिडलाई प्रभुले टिठाउनु भएको छ र उनीहरूको रोगलाई पनि के गर्नुभएको छ, बिमारीहरूलाई पनि के गर्नुभएको छ, निको पार्नु भएको छ है। येशू ख्रीष्टलाई पछ्याउनु र प्रभुले हामीलाई टिठाउनुहुन्छ र हाम्रा रोग बिमारहरू समस्याहरू पनि निको पार्नुहुन्छ। र त्यसपछि त्यहाँ धेरै साँझ परिसकेपछि प्रभु येशू ख्रीष्टले धेरै कुरा सिकाउन सक्नुभएपछि चेलाहरूले येशू ख्रीष्टलाई भन्नुभएको छ, अब यो ठाउँ चाहिँ निर्जन ठाउँ छ, तर यहाँ केही पनि पाइँदैन होइन, अनि दिन पनि अब ढलिसक्यो, अब भिडलाई चाहिँ बिदा दिनुहोस् है। यसको अर्थ चाहिँ त्यहाँ चाहिँ कुनै पनि आशा छैन है, त्यहाँ कुनै पनि होप छैन, किनभने त्यहाँ अब दिन पनि ढलिसक्यो र त्यहाँ खानाको लागि त्यत्रो भिडको लागि केही पनि उनीहरूसँग छैन। तर एउटा कुरा यहाँ के छ भन्दाखेरि येशू ख्रीष्ट त्यहाँ हुनुहुन्छ। आमेन है। हाम्रो प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र, पवित्र जन होइन, येशू ख्रीष्ट जो कन्याबाट जन्मनुभयो अनि येशू ख्रीष्ट परमेश्वरको पुत्र अनि त्यो ठाउँमा हुनुहुन्छ, येशू ख्रीष्ट त्यो ठाउँमा हुनुहुन्छ र त्यहाँ येशू ख्रीष्टसँग 5 रोटी र 2 माछा छ। अनि प्रभुले भन्नुहुन्छ त्यो मका ल्याऊ है, तिमीहरूले नै यिनीहरूलाई खानेकुरा खानालाई देऊ, ठाउँ बनाइदेऊ। अनि उनीहरूले भन्छ हामीसँग त जम्मा 5 रोटी र 2 माछा छन्। अनि प्रभुले भन्नुहुन्छ मका ल्याऊ। जब येशू ख्रीष्टले त्यो रोटी आफ्नोसँग ल्याउनुहुन्छ, चेलाहरूले त्यो रोटीलाई र माछालाई स्वर्गतिर हेरेर धन्यवाद दिनुभएपछि चेलाहरूलाई बाँड्न पठाउनुहुन्छ। जब बाँड्छन् है, अनि त्यहाँका मानिसहरूले तृप्त भएर खान्छन् होइन, उनीहरूले पेटभरि खाए, तृप्त भयो भनेको छ, तृप्त हुने गरी सबैले खाए। 20 पदमा ती सबैले खाएर तृप्त भएर उब्रेका टुक्राहरू तिनीहरूले 12 डालाभरि उठाए र त्यहाँ खाने स्त्री र बालबच्चाहरू बाहेक पुरुषहरू प्राय 5000 थिए भनेर भनेको छ। पुरुषहरू मात्रै 5000 थिए अनि केटाकेटीहरू र छोरी मान्छे स्त्रीहरू गर्दा त थुप्रै मान्छेहरू त्यहाँ भएको कुराहरू हामी पाउँदछौँ। है प्रिय मित्रहरू, यो वचनबाट म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु बिहानीमा हामी सबैको लागि येशू ख्रीष्टलाई सबैभन्दा पहिलो कुरा येशू ख्रीष्टलाई पछ्याउनु है, येशू ख्रीष्टको पछि लाग्नु, संसारको पछि होइन, येशू ख्रीष्टको पछि, भौतिक कुराको पछि होइन, येशू ख्रीष्टको पछि होइन, साथीभाइको पछि होइन, येशू ख्रीष्टको पछि हामी लाग्नुपर्छ। अनि प्रभुले हामीलाई टिठाउनुहुन्छ, हाम्रा रोगहरू निको पार्नुहुन्छ। जहाँ कुनै पनि आशा छैन होइन, त्यो निर्जन ठाउँमा अनि त्यहाँ खानेकुराको पनि अवस्था छैन, रात ढलिसक्यो। तर याद गर्नुहोस्, जस्तो सुकै परिस्थितिमा पनि येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। जब येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ, हामीले गरेको प्रार्थनामा उहाँले अर्ज बिन्ती पिता कहाँ गरिदिनुहुन्छ र उहाँले हामीलाई आशिष दिनुहुन्छ, हामीलाई सफलता दिनुहुन्छ, हाम्रो रोगहरू निको पार्नुहुन्छ। जसरी उहाँले यी 5000 जना भन्दा बढीलाई उहाँले खुवाउनु भएको छ र हैन, त्यो 12 डालाभरि उब्रिएको छ। त्यही भएर हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति आए पनि, यो ठाउँ निर्जन जस्तो ठाउँ भए तापनि, त्यहाँ रात परे तापनि, त्यहाँ कुनै आशा नभए तापनि याद गर्नुहोस्, प्रभु येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ भने कुनै पनि कुराले हामीलाई हानि नोक्सानी गर्न सक्दैन। यो वचनद्वारा प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। याद राखौँ येशू ख्रीष्टलाई पछ्याउने कुराहरू, अनि येशू ख्रीष्टले हामीलाई टिठाउनुहुन्छ। भिडलाई जसरी टिठाइन्छ येशू ख्रीष्टले पनि भिडको रोगहरूलाई निको पार्नुभयो चाहिँ हाम्रो रोगहरू पनि निको पार्नुहुन्छ। चाहे त्यहाँ जस्तो सुकै अवस्था, निर्जन ठाउँ किन नहोस्, केही पनि नपायोस्, तर येशू त्यहाँ हुनुहुन्छ। जहाँ येशू हुनुहुन्छ त्यहाँ सबै कुराहरू सम्भव छ है। र त्यहाँ 5000 जनाभन्दा बढीलाई प्रभुले खुवाउनु भएको छ। प्रभु येशू ख्रीष्टले हाम्रो शरीरको वास्ता मात्रै गर्नुहुन्न, तर उहाँले हाम्रो आत्मिक वास्ता पनि गर्नुहुन्छ, शरीरको वास्ता पनि गर्नुहुन्छ है। हामीलाई खुवाउनु पनि हुन्छ, हामीलाई तृप्त पनि पार्नुहुन्छ, आत्मिक रूपमा वृद्धि पनि गर्नुहुन्छ, हाम्रा रोग बिमार पनि निको पार्नुहुन्छ। यति हामीले जान्नुपर्छ। हाम्रो परिस्थितिमा जस्तोसुकै कठिन अवस्थामा पनि, त्यो निर्जन जस्तो ठाउँ किन नहोस्, हामीले यो जान्नु छ कि येशू ख्रीष्ट मसँगै हुनुहुन्छ। हिजो आज सधैँभरि येशू समान हुनुहुन्छ है। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।